यो केटीहरूको प्वाल लास्टै महँगो साथीहरू, साँच्चै भनेको। कानको प्वाललाई नि सुन चाहिने, नाकको प्वाललाई नि सुन चाहिने, हुँदा हुँदा प्वालै नभएको ठाउँमा पनि ओइ बुढो यसपालिको तिजमा नाइटो छेडी नथी लगाउँछु रे, अनि धान्न सक्छ हामीले?
आमा हो, लौका हो कि खोया हो त्यस्तो?
Love is fuck मुजी। आफूले रोजेको पाइँदैन भने अरूले छोडेको पनि चाहिँदैन।
मनलाई कन्ट्रोल गरेर सँगै सुत्न पनि त सकिन्छ नि राजा।
नाच्न नपाउने भएपछि डिस्को किन
बेलुका एउटीले बेबी तिमी भर्जिन हो भनेर सोध्दै थिए। अँ हो, आइज खोलेर खा, सिल तोडेर खा। नखर मौली उतो फुट्ने गरी हान्नुपर्ने रक्सी जस्तो देखिन्छु म।
त्यहाँ मिन्स भएको भनेको थियो, प्याड लिएर आउँदैछ।
ए हजुर, दुधको प्रचार गर्ने भए म यतिखेर डेरीमा हुन्थ्यो होला, टिकटकमा होइन है। तपाईँले राम्रै कमेन्ट गर्नुभयो, राम्रै गर्नुभयो, राम्रै भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यही भन्न चाहन्छु।
जिन्दगीमा किन सिङ्गल सिङ्गल हुनु।
दाइ कपडा त खोल्नु भयो, तर नि पितपिते माछा देखिरहेछ, तर नि अलिक ख्याल गर्नु होला है, त्यसलाई चाहिँ फेरि ठुङ्देलाकै सर्पाले।
ब्रेकअप भयो भनेर विष खाने होइन, अर्को खोजेर किस खाने हो।
अबुई ल, म त यहाँ हेरेको हेरे भयो यार।
अँ भने के यो पुतलीलाई पनि यहीँ बस्न पर्ने। उडाउन खोजेको उड्दै उड्दैन, उसलाई पनि यही ठाउँ मन पर्यो रे क्या बस्नलाई, त्यही भएर होला नि।
ए बुढा, यो कटुरामा त हेर त म 20 वर्षको जस्तो पो देखिँदो रहेछु है।
कट्टु नै फुकालेर हिँड्नु, भर्खर जन्मे जस्तो देखिन्छस्।
तेरो मुजी त हैन म्याकुरी धेरै जेपिडी भिडियो निकाल्ने हैन म्यासाला कति न ऱ्यापर क्विन भन्थ्यो त। इ हो त म्यासाला भिडियो हेरे कि झनक्क रिस उठ्ने खाले ह म्याकुरी, अलि राम्रो भिडियो बनाइ।
अर्काको बुढासँग मस्की मस्की बोलेर आफ्नो बनाउँछु भन्नु र पानी पकाएर बाक्लो बनाउँछु भन्नु उस्तै हो क्या।
इलामको चुरोट मोरङको सलाई, इलामको चुरोट मोरङको सलाई।
यसरी बसे नि हुन्छ होला नि हो के? ए पारेर देखाएरै बस्नुपर्छ, अझ सबै खोलेर बसे भए हुन्थ्यो नि। केटीको इज्जत केटीले नै फाल्छ साला बेटी त। चल।
जय नारी, जबसम्म महिलाले पुरुषको हात समातेर आऊ सेक्स गरौँ भन्ने हिम्मत राख्दैनन् नि, तबसम्म महिला हिंसा अन्त्य हुँदैन। यौनको विषयमा खुलेर बहस गरौँ।
डगको उल्टो गड हुन्छ भन्दैमा कुकुरलाई उत्तानो पारेर पूजा गर्न त भएन नि।
भन्नाले अब जे अहिलेसम्म चोखो हुनुहुन्छ?
अँ, एकदम चोखो नै हो।
साँच्चै?
साँच्चै हो।
तपाईँ फेस हेर्दा त्यस्तो लागेन?
फेसले देखाउँछ।
त्यस्तो लाग्यो मलाई।
नचाहिने कुरा नगर्ने, मलाई मन पर्दैन। के हो मलाई थाहा नै छैन।
थाहा छैन?
थाहा छैन मलाई।
साँच्चै?
साँच्चै हो।
लाज पचाउनु भएको होला।
हो साँच्चै।
बुझी बुझी बस पचाउनु भयो होला।
चिलाउने उमेरै हो नि त अरे। उफ, मरेमा त भनेपछि उमेरले पो चिलाएको रहेछ है मलाई त। यस्तो बुढी मान्छेलाई पनि के चिलाउनु परेको होला है, गाह्रो छ हौ गाह्रो।
मैले सेक्स गरे पनि, विवाह गरे पनि, अथवा जीवनसाथी अथवा लिभिङ टुगेदरमा बसे पनि सन्तुष्टि त पुरुषले दिने हो नि, होइन? के हो त, पुरुष महिला हो, जोडिन्छ।
मुकुन्दले पनि इन्दिरा खोजिराखेको कुराहरू गरिरहनु भएको छ, कतै तपाईँले केही त्यस्तो विचार त बनाउनु भएको छैन?
मेरो लेभलको मान्छे होइन उहाँ, म उहाँलाई दाजी भनेर सम्मान गर्छु।
त्यसले पनि दिनसम्म दियो, त्यसले दिँदा धेरै रोए, रोएर के गर्नु, त्यसले दिन छोडे पो माया।
No, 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 no.
Romance scene चल्दै थियो, साला सपना पो रहेछ।
रातको दिन केटाले आफ्नी बुढीलाई किस मात्रै गरेर सुत्यो। बिहानै सासूले बुहारीलाई कराउँदै भनिन्, बुहारी चाँडै उठ, नुहाइधुवाइ गर अनि मन्दिर जानुपर्छ आज दर्शनको लागि। त्यस पछाडि बुहारीले के भनिन् थाहा छ? नाइ आमा, आज ब्रस मात्रै गरे हुन्छ।
दाजु, दाजु, मेरो पनि छाता बिग्रेको छ, बनाइदिनुस् न।
सबै बिग्रेको रहेछ त, माथिको कपडा खोलेर तल डन्डी पनि हाल्नु पर्ने रहेछ।
हुन्छ, जे जे गर्ने हो गर्नु, तर पानी चाहिँ चुहिनु
हुन्छ, भित्र जाउँ नि त।
होइन, के साह्रो टाइट हो के बुढी?
सुरु सुरुमा यस्तै हो के लाटा, पछि आफै खुकुलो हुँदै जान्छ के यो लकडाउन।
बुढा ह्यान्डसम हुने भनेको छिमेकीका बुढीको लागि मात्र रहेछ, आफ्नी बुढीको लागि त होइन रहेछ त। आफ्नी बुढीका छेउमा चाहिँ एउटा कटु र सेन्डो लाएर बसेको बसेकै गर्ने, अनि यसो बाहिर निस्किनु पर्यो, चोकतिर जानु पर्यो भने चाहिँ पेन्ट पनि लाएकै हुन्छ, सेन्ट पनि लाएकै हुन्छ, उता कपालमा जेल लगाइवरी पुरा कुखुराको भालेको जस्तो सिउर पारेर अनुहारमा दारीमा पुरै सेप गरेर मिलाएर चट्याक चुटुक पारेर क्रिम स्रिम लगाएर मक परै बास्ना चलाउँदै हिँड्छन्। यहाँ घरकी बुढीका छेउमा चाहिँ दुङदुङे बोको जस्तै गनाउँदै बस्छन् बा।
अब हामी छिट्टै बिहे गरौँ के?
अझै 2 वर्ष जति पर्ख न।
त्यतिबेरसम्म त मेरो अर्कैसँग बिहे भइसक्छ।
अनि के मैले अरू केटी पाउँदिन र?
ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै चातेरे कही जोइ वा कहो लुकुन छोरो त्यो अर्काइ जोइलाई त्यो नचिन्ने त्यो होइन अपने च्याप्प समाते बेला दाउरा लाम्रोसँग भुन्का आएपछि त्यसले क्यारा समात्दो आज मस्किन क्या। ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै गरे क्या क्या अचम्म मन भनेको छु मैले त के होला न यस्तो टोके।
2 महिने लकडाउनले कलाकारको पनि बिजोग बनायो। प्रियङ्का कार्कीको भुँडीभित्रको बच्चाले नाइटोबाट जुस खायो। ए रक्षे समाल, तिम्रो पनि बच्चा पाउने पालो आयो। भुवन केसीको कुकुरले त यो वर्ष बर्थडे मनायो।
आफ्नो बुढाले धेरै माया गरेको भन्दै महिला बुढाबाट छुट्टिनलाई पुगिन अदालत। थुक्क, कोही माया नगरेर छुट्या, कोही धेरै माया गरेर छुट्या। अचम्म, के हो यो समाचार नि, के पारा हो यो छेपारा।
तेस्रो बिहेको बारेमा बताइदिनुहोस् न दाइ।
प्रतीक्षालयमा गएर यसो हेरेको पारिपट्टि होटल रहेछ, त्यही होटलमा बसेर एक कप चिया त खानु पर्यो, यहाँको पनि परिचय हुन्छ, चिनजान हुन्छ भनेर त्यहाँ गएको। त्यो केटी पनि आइहेर्नुहोस्।
ए।
केटी आई, मैले चिया खाँदै थिएँ। आएपछि भन्नुभयो त्यहाँ दुइटा बसियो सँगै, चिया खान्थ्यो नानी भनेर सोधेँ। म अलिक छुचो थिएँ क्या हेर्नुहोस्।
पहिलेदेखि।
नचिनिया मान्छेले दिएको चिया त खान्न भने, कस्तो नचिन्ने बोले चिनिन्छ अगाडि, म कहाँको पनि तिमी कहाँ के हो र, खाउ चिया, एक कप चिया खाउ, समोसा खाउ भने। अनि दे खानी भने। केटी 17-18 वर्षकी थिए।
ए, तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यति बेला 39-40को हुँदा। त्यहाँबाट खाइतेल चिया, चिया खाएपछि त्यहाँबाट त्यही लखराङ लुरुङ कुरा गर्दा गर्दै त केटी त पट्टी बिहार नानी भने मैले।
फेरि आफैलाई।
मलाई चाहियो थियो, म जतिको केटो पाए त जान्देऊ नि भनेको, त्यसले भन्नु पर्यो कहाँ हो र के हो भनेर सोध्नु।
सँग बिहे त गर्नुहुन्छ नि?
गर्छु।
छोडेर त जानुहुन्न नि?
जादिन।
पक्का?
पक्का।
त सही लक्की स्याहार, यस्तो बोयफ्रेन्ड पाइस्। यो त भोइस रेकर्ड मात्रै हो, छोडेर गइसक्यो।
दुख्यो होइन? तपाईँहरूलाई यो बेच्ने मान्छेले छिराउँदा त दुख्दैन त, हामीले छिराउँदा त चुरा कस्तो दुख्ने के। झन् दाजुले हरियो चुरा किनिदिनु भएन, त्यही भएर भाउजूलाई मैले हरियो चुरा किनिदिएको, अब दुख्यो भन्नुहुन्छ, नलाउनुहोस्।
अनि यो फोन चाहिँ कुन कम्पनीको कि गाइस? सिरियसली है, डह्रो छ त फोन त। My goodness.
के छ है? ए मरे आमा, मरे मरे, आयो आयो, भाँच्यो खुट्टा भाँच्यो, आयो आयो मरे आयो।
मुतुनो देखाइदेऊ दिदी रे। अब थुतुनो भने चाहिँ थाहा थियो, मुतुनो भने चाहिँ के हो मलाई थाहा छैन। गाइज, मुतुनो भनेको के हो मलाई कमेन्ट गरिदिनुहोस् न, कसरी देखाउने त्यो चाहिँ।
कलमलाई अङ्ग्रेजीमा के भन्छ?
कलमलाई अङ्ग्रेजीमा पेन।
अनि चियालाई?
चियालाई टी।
अनि दुइटै एकैचोटि मिलाएर भन्नु त के हुन्छ?
कलम र चिया मिलाउँदा पेन टी पेन।
सानोमा के गर्नुहुन्थ्यो? सानोमा?
सानोमा मैले कमिला खेलाउँथेँ।
ए हो?
हो नि, कमिला फुटु पुटु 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 मैले खेलाउँथेँ।
हजुरको हो?
होइन, यो मेरो घर होइन, यो मेरो लभको घर हो।
हजुरको लभको?
हजुर।
र मेरो छेउमा हुनुहुन्छ एकजना बलात्कारी, यानि कि तपाईँहरूले चिन्नु होइन, यहाँनिर त्यस्तै कम्प्लेन आइरहेको थियो।
कसले ल्यायो?
गाना पो गाइदिन्छ। वारी टाउन पारी टाउन नेपाल भयो डाउन, छेत्री बाहुन रक्सी टाउन रैले झनै लाउन।
एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
3 लाखसम्म?
हजुर।
एक दिन पुण्य गौतमले विजय साईलाई केटी हेराउन झापातिर लगेछन्। केटीको घर पुगेपछि पुण्य गौतमले लौ यिनी दुईजना नानी बाबुलाई एकान्तमा कुरा गर्ने मौका दिनुपर्छ, हामी चाहिँ यता चिया गफ गरौँ भनेर केटीको बाउलाई अनुरोध गरेछन्। केटीको बाउले पनि लौ भइहाल्यो नि त पुण्यजी भनेर सहर्ष स्वीकार गरे। विजय साई र केटीलाई चाहिँ अर्को कोठामा पठाएछन्। केटी चाहिँ झापाली भएर होला एकदम चलाक थिइन्। विजय साईले पहिलो प्रश्न केटीलाई भनेर सोधेछ। केटीले चाहिँ पक्कै पनि यसले मलाई भरिदिन्छौ कि नै भनेर सोधेको हुनुपर्छ भनेर केटीले म भरिदिन्छु भनेर जवाब दिइन्। विजय साई भने खुसीले मुसुक्क हाँस्यो। फेरि अर्को प्रश्न बोयफ्रेन्ड छु भनेर सोधेछ। केटीले पक्कै पनि बोयफ्रेन्ड छ कि नै भनेर सोधेको हुनुपर्छ भनेर नाइ नाइ बोयफ्रेन्ड छैन भनेर जवाब दिइन्। विजय साई झनै खुसी भयो र बिहे पनि पक्का भयो। यसरी एउटा झापालीले असफल वैज्ञानिक विजय साईलाई घुइयाको भाउमा बेचेर पुण्यलाई लमिदाई बनाइन्।
मलाई भालु होइन के, म त भालु होइन डियर, भालु त तिम्रै घरमा होला नि। सो म त इच्छाधारी नागिन हो नागिन। मेरो रूप हेर्ने हो, हेर्ने हो, हेर्ने, यति मात्र देखाउँछु ल। हेर्ने हो, हेर्ने देखाइदिउँ। भयो, देख्यौ नि? सो म भालु होइन नागिन हो नागिन।
केटा हो भर्जिन केटी पाउन, त्यस्तै हो अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई।
दिदीलाई एउटा प्रश्न गर्न मन थियो, कमेन्ट अफ गरिकी रहेछिन् हैन। के दिदी तपाईँको पनि एबोर्सन गरिसकेको हो?
बढाउने, 500-600 जना भ्युवर बनाउने आफ्नो लाइभमा, अनि त्यहाँनिर गिफ्टरहरू आउनुहुन्छ, कोइन सो गर्ने मान्छेहरू, अनि उहाँहरूको लाइक फलोवर्स बढाइदिने, अनि उहाँहरूले चाहिँ माया गरेर चाहिँ हामीलाई गिफ्ट दिनुहुन्छ, अनि त्यो गिफ्ट चाहिँ डलरमा परिणत हुन्छ, अनि हामीले निकालेर क्यास आउट गर्ने है त।
मेरो छोरो अब छोडिदेऊ, अब खाना पकाउनु पर्यो है। ल खाना पकाउँछु क्या, अब खाना पकाउनु पर्यो, रात परिसक्यो। ल
सीमा कति राम्रो देखेको त।
मलाई नजिस्काउनु है धेर।
नाक झन् कति राम्रो।
मलाई जिस्केको मन पर्दैन, मलाई नजिस्काउनु, जानु कोसँग जिस्किन मन लाग्छ धेरै।
तँलाई मन पर्दैन जिस्केको?
मलाई मन पर्दैन।
हिँडेमा पल्लो घर त्यसो भए जिस्काउनुलाई।
कहाँ जाने, लाज लाग्दैन अरूलाई जिस्काउनु जान?
त पहिले आफू क्लियर हो त, तँलाई जिस्काउनु कि पल्लो घर गएर जिस्काउनु?
जिस्काउनै पर्छ मान्छेलाई। चुप लागेर बस।
के मूर्ति उमा माटाको हाँस्न बोल्न जिस्काउन जिस्किन मन लाग्दैन हामीलाई चाहिँ? के अप्प पऱ्यो कि ऊ पनि नजिस्किने अरे, अरूलाई पनि जिस्काउनु नआउने अरे। भन, कन्फर्म गर। तँ हाँस होइन म हिँडे पल्ला घर। हाँस्ने हाँस्दैन?
लाज लाग्दैन मलाई।
नाटक गर्छस् नि, जिस्किन नआउने अरे।
पल्ला घर जान्छु, लाज लाग्दैन हजुरलाई?
हेर बुढा तिमीसँग दाम छैन, दाम नखसी।
ओ किन मेरोमा लाइक भ्यू आएन, मेरो लाइभमा कोही आएन भनेर यसो चेक गरेको त सबै यो आन्टीले ताने रहेछ त। अनि साथीहरू यो भिडियो 10 वटी कप्लिङ तुरुन्तै लाइभ जोइन हुनु।
केटाहरूको देखिन पावर, यस्तै हुन्छ स्मार्टको टावर।
केटाहरूको हेर्ने भई पावर, जापान काण्ड हेर अनि थाहा हुन्छ टावर। केटाहरूलाई पेल्ने हो कि ठेल्ने हो, जापान काण्ड हेरेपछि थाहा हुन्छ केटाहरूको पावर। हामी नेपालीहरूको यस्तै छ पीडा। देश चलाउने नेता भनाउँदाहरूले एकपछि अर्कोले देश चलाउने बहानामा यहाँ हजारौं नेपाली श्रमिकहरूको रगत र पसिना चुसिरहेको छ।
यस्तो नेताहरूलाई के थाहा छ नेपालमै बसेर एक छाक खाना र एक जोड कपडा लगाउन समेत मुस्किल परिरहेको छ भनेर। यस्तै समस्या र परिस्थितिको सामना गर्नको निम्ति दुई चार पैसा कमाउनको लागि खाडी मुलुक जस्ता ठाउँमा आउन पनि धेरै कठिनमा पार्ने गरेको छ। जति नेपालबाट आउन कठिनमा पार्ने गर्छन्, यहाँबाट आफ्नो घर जान पनि उति नै कम्पनीले समस्यामा पार्ने गरेको देखिन्छ। हामीले रहरले होइन, बाध्यताले अर्काको बुढीसँग, अर्काको गर्लफ्रेन्डसँग, अर्काको बुढोसँग अनि अर्काको बोयफ्रेन्डसँग बोल्दा बोल्दै माया पिरतीमा परेर घर जान पनि फिटिक्कै मन नलाग्ने भनेर वैदेशिक रोजगारीको सिलसिलामा छिरेका युवा युवतीहरूले बताउन थालिएको छ। मैले सुनेको यो कोरोना भाइरसको भ्याक्सिनको सुई लगाइसकेपछि छोराछोरी जन्माउनु मिल्दैन रे। यो कुरा मैले थाहा पाउँदा पाउँदा पनि मैले पहिलो सुई चाहिँ लगाइहालेँ। अब बच्चा बच्ची जन्मिन्छ कि जन्मिँदैन भनेर एकचोटि चेक गर्नुपर्ने थियो। साउदीमा परे कहाँ गएर चेक गर्ने होला यार। नमस्कार, म भूषण मगर। खाँडीको विशेष खबरमा दुई हप्ताको अन्तरालपछि फेरि समाचारमा उपस्थित भएको छु। अशोक दर्जीको इन्टरभ्यू पछि रातारात युट्युबरमा पहिलोचोटि शीर्ष स्थानमा नाम चिनाउन सफल भएका भाग्य न्यौपाने अन्त्यत मेमोरी किङ विजय साईको इन्टरभ्यू पछि कहिले मुख नै देखाउन नमिल्ने जस्तो गरी अन्त्य भएको छ। यसो त युट्युबरकै कारणले रोजगारीका सिलसिलामा Saudi, Qatar, Dubai, Bahrain, Kuwait इत्यादि देशहरूमा काम गर्न गएका युवाहरूलाई दोहोरो तनाव परिरहेको छ। यता 45 देखि 55 डिग्रीको घाममा काम गर्नु परेको पीडा, उता घरको श्रीमतीलाई भन्ने बेलामा फोन नगरे, युट्युबरहरूलाई सम्पर्क गरी भन्ने बेलामा फोन नगर्ने, पैसा नपठाउने, श्रीमती छोराछोरीसँग बोल्दा झर्केर बोल्ने जस्ता इत्यादि कुराहरू युट्युबर सामु पोल खोलिदिने, नभए भएको पैसा बोकेर अर्कैसँग पहिलो गइदिने भनेर घरको श्रीमतीले समेत धम्की दिन थालेको भनेर वैदेशिक रोजगारीका सिलसिलाका युवाहरूले गुनासो पोख्न थालिएको छ।
कोरोना भाइरसको सुई लगाएपछि छोराछोरी हुँदैन भनेको सुनेको थिएँ। त्यो सुन्दा सुन्दै पनि मैले पहिलो डोज लाएँ, टेस्ट गर्नु पऱ्यो भने टेस्ट गरेको त फेल भएन त नि, पास भयो त नि म। हुँदो रहेछ, हाउडी लगाएर पछि नलाग्नुहोस् है, सुई लाउनुहोस् सबैजनाले, अनि टेस्ट नगर्नुहोस्।
अस्ति मैले फेसबुकमा हो कि टिकटकमा हो बिना बाउको छोराछोरी जन्माउन चाहन्छ भन्ने आई मान्छेहरू देखिएको थियो। त्यो भिडियो हेरिसकेपछि मैले रेगुलर दही जम्मा पारेर राखेको छु। यदि चाहियो हो भने मलाई सम्पर्क गर्नुहोला, तर एकदमै महँगो छ। एक सुई बराबर नेपाली 1,50,000 सम्म पर्छ है। प्रचण्डले गर्दा नै कुलमान घिसिङलाई विद्युतीय प्राधिकरणमा चाहिँ नियुक्ति गराएर चाहिँ नेपाल जस्तो अन्धकार देशलाई चाहिँ उज्यालोमा ल्याएको थियो भने जब प्रधानमन्त्री केपी शर्मा ओली बनिसकेपछि चाहिँ कुलमान घिसिङलाई खारेज गरेको थियो। तपाई हामी आफैले पनि अहिले सुनेको देखेको पनि हो। केपी शर्मा ओली चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा छ भने प्रचण्ड चाहिँ एमसिसी पास गर्नु हुँदैन, एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा छ। अहिले प्रचण्डले गर्दा नै शेरबहादुर देउवा प्रधानमन्त्री बनेको छ। प्रधानमन्त्री बन्नु लगत्तै अहिले फेरि पनि कुलमान घिसिङलाई विद्युतीय प्राधिकरणमा चाहिँ नियुक्ति गराउनुपर्छ भन्ने पनि सुनिएको छ। भनेपछि म I hope म चाहिँ के सोच्छु भने अब प्रचण्ड र शेरबहादुर देउवा मिल्यो भने। नमस्कार, म भूषण मगर। खाँडीको विशेष खबरमा दुई हप्ताको अन्तरालपछि फेरि समाचारमा उपस्थित भएको छु। अशोक दर्जीको इन्टरभ्यू पछि रातारात युट्युबरमा पहिलोचोटि शीर्ष स्थानमा नाम चिनाउन सफल भएका भाग्य न्यौपाने अन्त्यत मेमोरी किङ विजय साईको इन्टरभ्यू पछि कहिले मुख नै देखाउन नमिल्ने जस्तो गरी अन्त्य भएको छ। यसो त युट्युबरकै कारणले रोजगारीका सिलसिलामा Saudi, Qatar, Dubai, Bahrain, Kuwait इत्यादि देशहरूमा काम गर्न गएका युवाहरूलाई दोहोरो तनाव परिरहेको छ। यता 45 देखि 55 डिग्रीको घाममा काम गर्नु परेको पीडा, उता घरको श्रीमतीलाई भन्ने बेलामा फोन नगरे, युट्युबरहरूलाई सम्पर्क गरी भन्ने बेलामा फोन नगर्ने, पैसा नपठाउने, श्रीमती छोराछोरीसँग बोल्दा झर्केर बोल्ने जस्ता इत्यादि कुराहरू युट्युबर सामु पोल खोलिदिने, नभए भएको पैसा बोकेर अर्कैसँग पहिलो गइदिने भनेर घरको श्रीमतीले समेत धम्की दिन थालेको भनेर वैदेशिक रोजगारीका सिलसिलाका युवाहरूले गुनासो पोख्न थालिएको छ।
नमस्कार तथा सुप्रभात। कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एक जोडीको इन्टरभ्यू लिँदै घर फर्किँदै गर्दा आफ्नै श्रीमतीसँग रातिको 2 बजे कुनै अन्जान पुरुष सुतिरहेको भेटेपछि आफ्नै श्रीमती र अन्जान पुरुषको इन्टरभ्यू लिने कि नलिने भनेर एक युट्युबर दोधारमा परिरहेको छ।
जोखिम भत्ता मात्रै होइन, कोरोना बीमाको भुक्तानी समेत सुरक्षाकर्मीले पाएनन्।
र दुध चोरेर खान पल्केको बिरालो र ढोकाको चुकुल लगाउन बिर्सेको बहाना बनाउने घरबेटिनीहरूले पनि एक आपसमा सहमतिमै खेतालो जाने र आउनेहरूको पनि इन्टरभ्यू लिएर भाइरल बनाइदिने युट्युबरहरू बन्द गर सरकार भन्दै युट्युबरहरूले पोस्ट गरेको भिडियोमा गालीको वर्षा बग्न थालिएको छ। सक्छ भने सिधै दादागिरी गर, तर एउटा नेपाली भएर अर्को नेपालीलाई चम्चागिरी नगर। किनकि त दुई चार पैसा कमाउनका लागि परदेशमा आएको छ भने तैले चम्चागिरी गर्ने मान्छे पनि दुई चार पैसा कमाउनका लागि आएको हो भनेर एकचोटि ठन्डा दिमागले सोच्ने गर।
म त पछि मेरो छोरालाई पाइलट बनाउने हो। यदि कसैलाई पाइलटको आमा बन्नु मन भए भन्दा हुन्छ। अझै पनि ढिलो भएको छैन।
भालु भालु नभन होइन, भालु भनेको कस्तो हुन्छ तँलाई थाहा होला नि। यहाँ म देखाइदिन्छु तँलाई भालु, ल देखेको छैन रहेछ जिन्दगीमा। ओइ भालु, ओइ यता आन भालु, यता हेर त। देख्यो नि भालु, यसलाई भालु भन्छ। देखेको छैन भने तँलाई देखाइ।
हैट, के मादल हो र बजाउनलाई? खालि बजाउने कुरा मात्रै छ बाबै, कि झ्याम्टा हो? मान्छे हो मान्छे, कसैले बजाउन सक्दैन। खालि बजायो बजायो मात्रै छ, खुब तलकै बचेको छ त बरै, के बजायो है?
सुन न, किउना घरका तिनी सबै लिची जति भ्याइए नि, फेरि मैले खाएर होइन है, बाँदरले खाएर सबै भ्याइदिए मूलदार।
अँ, थाहा छ मलाई, यही साने बाँदर त होला कर।
होइन, साँच्चैका बाँदरले खाइदिएका हुन्, त्यसै मलाई नलाउ है तिमीले।
साने तिमीलाई याद छ, हामी गोठालो जाँदा त्यो ठुलो असुरा गाँजा तिमीले मलाई च्याप्प तेला भुटेका मकै भट्ट राखिदिन्थ्यौ नि।
याद छ, तर त्यो आसुरा त भेकु हो कि के जाति आएर हाम्रो गाउँमा मोटर बाटो खन्दा पल्टाइदियो मूलदारले। मलाई कति रिस उठ्यो भने त्यसलाई म देखेँ भने हानिदिने हो।